स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। मधुमेहको हेरचाहमा पहुँच अहिले नगरे कहिले गर्ने, यो सुन्दर नाराको साथ विश्व मधुमेह दिवस 2021 संसारभरि मनाइँदैछ। यसै विषयमा हामीले वरिष्ठ फिजिसियन डाक्टर गोविन्द कँडेलज्यूसँग यसको दिवसको सान्दर्भिकता, प्रभावित समुदाय, व्यक्ति, ती समुदायसम्म हामी कसरी सचेतना कार्यक्रमलाई फैलाउन सक्छौँ लगायतको विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, डाक्टर साहबसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
फिजिसियनको पाटोबाट हेर्दाखेरि हामीले जुन बिरामीहरूलाई दिनुपर्ने सर्भिस त यो मधुमेह दिवसमा मात्रै दिने होइन, वर्षैभरि दिइरहेका छौँ। तैपनि अब विभिन्न हामी संलग्न भएका संस्थाहरूबाट विशेष किसिमले चाहिँ जनमानसमा एक किसिमको सचेतना गराउने खालका कार्यक्रमहरू विभिन्न सङ्घ सङ्गठन एवं क्लबहरूबाट गर्ने चाहिँ मैले थाहा पाएको छु र यसै सन्दर्भमा हामी संलग्न स्वास्थ्य संस्थाहरूबाट पनि धेरै थोरै जे जति सकिन्छ बिरामीहरूलाई कुनै न कुनै किसिमले अब सर्भिस दिने चाहिँ प्रयासरत छौँ। यो मधुमेह भइसकेपछि बिरामीलाई सबैभन्दा पहिलो कुरो बिरामीलाई रोगको बारेमा सबै कुरो बुझाउन एकपटक मात्रैले पुग्दैन। दीर्घरोग भएको हिसाबले पटक पटक बिरामी विभिन्न डाक्टर साहबहरूकोमा जानुपर्ने हुनसक्छ। त्यति बेला सबैभन्दा ठुलो चिज भनेको रोगको बारेमा बिरामीलाई बुझ्ने गरी जानकारी गराउने हो र सकेसम्म रोगको बारेमा सम्पूर्ण जानकारी बिरामीको आफ्नो हिसाबले गर्न सक्ने, दैनिक क्रियाकलापमा ल्याउन सक्ने परिवर्तनहरूलाई बुझाइदिने, त्यसपछि अनि बल्ल चिकित्सकको पाटोबाट गर्नुपर्ने सल्लाह हामीहरू दिने गर्दछौँ। दीर्घरोग भएको हुँदाखेरि यसका जटिलताहरू दुई थरी छन् कि एउटा अल्पकालीन जटिलताहरू छन्, अर्को दीर्घकालीन जटिलताहरू छन्। अब अल्पकालीन भनेको चाहिँ कस्तो भने तुरुन्तै अकस्मात आइलाग्ने समस्याहरू, जस्तो सुई लगाइराखेका बिरामीहरू या कुनै किसिमका औषधि खाइराखेका सुगरका बिरामीहरूको झ्याप्प सुगर घटेर अचेत अवस्थामा आउने अथवा डायबिटिक किटोएसिडोसिस भनेर बिरामीलाई चाहिँ आइसियुमै राख्नुपर्ने खालका जटिलताहरू त्यसमा पर्दछन्। दीर्घकालीन जटिलताहरू भनेको जस्तो सुगर भएपछि या मधुमेह भएपछि शरीरका विभिन्न अङ्गहरू जस्तै आँखाको ज्योति गुम्ने, आँखालाई असर गर्ने भयो। दोस्रो नम्बरमा मृगौला सम्बन्धी समस्या आएर मृगौला बिग्रने भयो, जसले गर्दा बिरामीले कालान्तरमा डायलाइसिस गर्नुपर्ने अथवा मृगौलालाई फेर्नुपर्ने अवस्थामा जान सक्छ। तेस्रो भनेको रक्तनलीलाई असर गर्छ, जसले गर्दा पक्षघात अथवा स्ट्रोक भन्छौँ हामी, बिरामीले बुझ्ने भाषामा भन्दा एक पाटो नचल्ने या प्यारालाइसिसका विभिन्न प्रकारहरू हुन सक्दछन्। चौथो भनेको चाहिँ मुटुमा असर गर्ने, जस्तै हार्ट एट्याक हुने अथवा कोरोनरी आर्टरी डिजिजहरू, मुटुका रक्तनलीमा लाग्ने रोगहरू त्यस्ता हुन सक्छन्। अरू भनेका दीर्घकालीन रोगहरूमा चाहिँ जस्तो अब खुट्टामा असर हुन्छ र शरीरका स्नायुमा असर हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन शरीरलाई स्नायुले छुँदाखेरि थाहा पाउने, शरीरका हरेक अङ्गलाई चाहिँ सही किसिमले डोर्याउने त्यो स्नायुलाई नै असर गरेपछि चाहिँ त्यसमा तलमाथि हुन गएपछि बिरामीलाई रिङ्गटा लाग्ने, प्रेसर कन्ट्रोल गर्न असहज हुने, त्यसपछि अब यौन सम्बन्धी समस्याहरू आउजाने, यस्ता समस्याहरू आउँछन् सन्दीपजी। जस्तो कि अब कोअर्डिनेसन भन्ने हिसाबले हामीले कम्तीमा पनि एकपटक आँखाको नानी फुलाएर आँखाको जुन चित्र बन्ने या इमेज बन्ने पर्दा हुन्छ, पर्दामा सुगरले कत्तिको असर गरेको छ भनेर हेर्नुपर्ने हुनसक्छ।
हजुर।
त्यसरी नै अब कार्डियोलोजिस्ट भनेको मुटु रोग विशेषज्ञसँग हामीले बिरामीलाई पठाएर वर्षको एकचोटि इको गर्ने, इसिजी गर्ने, जसले गर्दाखेरि चाहिँ मुटुमा समस्या आउँदो क्रममा छ या छैन भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसरी नै किडनीलाई या मृगौलालाई असर गरिसकेपछि पनि हामीले अब मृगौला रोग विशेषज्ञहरूकोमा बिरामी पठाएर कसरी चाहिँ यसलाई किडनी ड्यामेज हुन नदिने अथवा डायलाइसिस गर्नुपर्ने अवस्थामा पुग्न नदिने भनेर बेला बेलामा हामीले बिरामीलाई अरू स्पेसियालिटिजहरू या अरू विभागमा पनि पठाउनु पर्ने हुन्छ। कसरी सम्झाउन सक्नु पर्यो त भन्दाखेरि जस्तो जनमानसको बुझाइ के छ भन्दा आलु खानै हुँदैन, चिल्लो खानै हुँदैन, छुनै हुँदैन, गुलियो चिज खाने नै होइन, शरीरमा भात खाने नै होइन, यस्ता चिजहरू जुन हामीले कम्युनिटीमा अथवा समाजमा फैलिएका धारणाहरू छन् नि, यी धारणाप्रति सही जानकारी दिनु पर्यो। जस्तो बिरामीलाई नि चिल्लो छुनै नहुने भन्ने होइन, कम खाने हो। जस्तो मानौ कि तपाईँ सुक्खा रोटी खाँदै हुनुहुन्छ भने त्यसमा घिउ नलगाइकन सुक्खा खानुहोस्, होइन? कतै बिहे व्रतबन्धमा जानुभयो भने तेलमा भगभग उम्लेको पुरी नखानुहोस् है। अब पार्टिजहरूमा जानुभयो भने चिल्लो राखिएका चिज नखानुहोस्, प्रशस्त सलाद खानुहोस्, हरियो सलाद मानौ कि काँक्रो, गाजर, मुला, कागती, लसुन, प्याज, अदुवा यस्ता चिजहरू जति पनि खान सकिन्छ। त्यसै गरेर अब कोही कोही बिरामीहरूले के भन्नुहुन्छ, भात नखाए चिउरा खान्छु भन्नुहुन्छ। आखिर भातबाट चामलबाट के बन्छ? चिउरा बन्छ। चामलबाट मुर्रै या हामी भन्छौँ भुजा बन्छ। यता चामल छोड्ने उता चिउरा खाइदिनु भयो भने त अवस्था उही भयो। अथवा चामलको भात छोडेर चामलको पिठोबाट बनाइएका परिकार या रोटीहरू खानुभयो भने कुरा त्यही भयो। त्यसरी बुझाइदिन सक्नु पर्यो। त्यसरी नै हाम्रो अरू जनमानसमा के छ, आलु खानै हुँदैन भन्छ नि। जस्तो घरमा आलु र सिमीको तरकारी पकाउनु भएको छ भने तपाईँले डाडुले पस्किँदा आलु सिमी जे आउँछ त्यही खानुहोस्, तर त्यही दिन आलुको अचार नबनाउनुहोस्, त्यही दिन आलुको समोसा नखानुहोस्, जसले गर्दा एकै दिन तपाईँले चाहिँ कार्बोहाइड्रेट कन्टेनिङ आलुलाई चाहिँ धेरै खान सक्नुहुन्न। अथवा कहिलेकाहीँ तपाईँ बिरामीलाई सुरुमै हामीले के भन्छौँ त, खानै नहुने चिज केही छैन, खालि सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थ बाहेक सुगरका बिरामीले चाख्न नमिल्ने केही पनि छैन, सबै चिज चाख्न मिल्छ। यति मात्रै हो कि प्रशस्त खानु सक्ने चिजहरू के के हुन्, अलिअलि खान सक्ने चिजहरू के हुन् र छुनै नहुने चिजहरू के के हुन्। छुनै नहुनेमा मैले भने मदिराजन्य र तपाईँको सुर्तीजन्य पदार्थहरू मात्रै हुन्। अलिअलि खान मिल्ने भनेको जस्तो अब चिनी भएका चिजहरू सक्खर हुन्छ, मह हुन्छ, गुलियो चिया हुन्छ, त्यो छुनै नहुने छैन नि। खालि सुगरका बिरामीहरूलाई हामीले त सन्तुलित भोजन सेवन गर्ने सल्लाह दिने हो। गाउँघरमा फैलिएको जस्तो यो खानै नहुने, छुनै नहुने, मुखमै पार्न नहुने छैन। कहिलेकाहीँ आइसक्रिम पनि त चाख्न पाइयो नि, कहिलेकाहीँ मिठाई चाख्न पाइयो, तर सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ खान भएन र त्यस्ता गुलिया चिजहरू खाँदा सँगसँगै सलाद खाइदिनु भयो, मानौ काँक्रो, गाजर, मुला यस्ता चिजहरू प्रशस्त खाइदिनु भयो भने ती जुन सुगर कन्टेनिङ डाइट्सहरूबाट जुन सुगर शरीरमा एब्जर्प्सन हुन्छ, सोसिन्छ नि, त्यो ह्वात्त बढ्दैन र खाँदा बित्तिकै मान्छे चाहिँ 10 मिनट 15 मिनट जति हिँडिदिनु भयो भने सुगरको लेभल शरीरमा बढ्दैन, होइन?
त्यसको मात्रा
त्यो गर्न सकियो भने तपाईँको मुटु पनि स्वस्थ हुन्छ, सँगसँगै कोलेस्ट्रोल पनि कन्ट्रोलमा आउँछ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
दर्शकहरू, हामीले कार्यक्रम स्वास्थ्य दर्पणमा विश्व मधुमेह दिवस 2021 को विषयवस्तुलाई प्रस्तुत गरिराखेका छौँ। डाक्टर गोविन्द कँडेलसँगको प्रस्तुति बाँकी नै छन्। यहाँहरूमाझ फेरि पनि हामी विषयवस्तु प्रस्तुत गर्नेछौँ।
हामीले बुझाउनु पर्ने कुरा के छ, विशेष गरेर चितवनमा आएपछि देखेको भनेको धेरैजसो बिरामीहरू जसको उमेर 40 कटिसकेको छ, सुगर बाहेक प्रेसरको रोग पनि हुनसक्छ साथमै, त्यो बाहेक कोलेस्ट्रोल हुनसक्छ, त्यो बाहेक मुटुका रोगीहरूको हिस्ट्री हुनसक्छ, परिवारमा महिनावारी बन्द भइसकेका लेडिजहरू हुनसक्छ। यस्ता बिरामीहरूलाई चाहिँ कोलेस्ट्रोलको औषधि नखाएको स्ट्याटिन्स ग्रुपका मैले पर्सनली धेरै भेटेको छु। बिरामीलाई हामीले के बुझाउन सकिएको छैन का चिकित्सक वर्गले भनेको कोलेस्ट्रोलको औषधि कोलेस्ट्रोल बढेर मात्रै खाने होइन, अथवा प्रेसर नर्मल छ 140/80 90 छ, मैले प्रेसरको औषधि खान पर्दैन भन्ने खालको जुन आम जनमानसमा बुझाइ छ नि, त्यसलाई हामीले चिर्न सकेकै छैनौँ। मानौ कि कोही बिरामी 40 कट्नु भएको छ, सुगर बाहेक प्रेसर पनि छ भने नि उहाँले कोलेस्ट्रोलको औषधि खाने नै हो। उहाँले रिपोर्टमा कोलेस्ट्रोल हेरेर ए मेरो कोलेस्ट्रोल नर्मल छ भनेर आफै रिपोर्ट हेरेर चिकित्सकले दिएको औषधि नि बन्द गरिदिने, त्यो बाहेक कोलेस्ट्रोलको औषधि मलाई चाहिँदैन भनेर लेखे पनि घर लगेर छोडिदिने त्यस्तो चाहिँ हाम्रो विशेष गरेर चितवनमा चाहिँ धेरै भेटेको छु मैले। यो बिरामीहरूलाई चाहिँ हामीले यो भ्रमलाई चिर्न सकेकै छैनौँ। किन त भन्दा कोलेस्ट्रोल भनेको व्यक्ति जन्मिँदा बित्तिकै, कोही व्यक्तिको जन्म हुनभन्दा अगाडि पेटभित्रैबाट चाहिँ कोलेस्ट्रोल बिस्तारै रगतका नसाहरूमा डिपोजिट हुँदै गइराखेको हुन्छ र त्यो उमेर बढ्दै जाँदा अस्वस्थकर बानी बेहोरा या खानपान अथवा अस्वस्थ जीवनशैलीका कारणले रगतमा कोलेस्ट्रोलको मात्रा बढी हुन सक्छ र नर्मल भए पनि हार्ट एट्याकबाट बचाउनका लागि, प्यारालाइसिसबाट बचाउनका लागि, खुट्टामा अल्सर हुनबाट बचाउनका लागि त्यस्ता औषधिहरूको सेवन गर्नै पर्छ है भनेर हामीले इम्फेसाइज गर्दा गर्दै पनि त्यो लेभलको रिजल्ट हामीले देख्न सकिएको छैन।
आफ्नो
सन्तुलित खानपान र जीवनशैली गराउनु पर्यो सन्दीपजी। र के गर्नु भएन त भन्दा आफै चेक गर्ने र रिपोर्ट आफै हेर्ने, आफै औषधि मिलाउने, यो काम गरिदिनु भयो भने बर्बाद। सुगर भएका या मधुमेह भएका बिरामीहरूले बेसिकली के बुझ्नु पर्यो, मेरो रोग पुरै निको हुँदैन। मानौ कि औषधि खाएर 2-3 महिना कन्ट्रोलमा आयो भने पनि यो फेरि बल्झिन्छ, यो दीर्घ रोग हो भन्ने बुझ्नु पर्यो एक। दोस्रो, रगतमा जाँचेको सुगर कन्ट्रोल मात्रै भएर सही उपचार होइन, बिरामीको तौल पनि अप्टिमल हुनु पर्यो। बिरामीकोलाई कतिपय औषधिहरूले ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भए हुन्छ, सुगरको औषधि चेन्ज गर्नुपर्ने हुन्छ, त्यो हुँदा बित्तिकै ग्यास्ट्रिकको औषधि प्यान्टोप्राजोलहरू तुरुन्तै खानु पर्दैन। कतिपय औषधिले अनावश्यक रूपमा तौल घटाएका या तौल बढाएका हुन्छन्, शरीरमा कोलेस्ट्रोल बढाएका हुन्छन्, त्यस्ता औषधिहरू मिलाउनका लागि नि कम्तीमा वर्षमा 3 पटकदेखि 4 पटकसम्म चिकित्सक कहाँ सम्पर्क गर्ने, वर्षको एकचोटि आँखाको डाक्टर साहबलाई देखाएर नानीको अवस्थाबारे जानकारी लिने, वर्षको एकचोटि पिसाबको जाँच गर्ने, लिपिड प्रोफाइल यानि कि कोलेस्ट्रोलको जाँच गर्ने र त्यो बाहेक HbA1c भनेको समग्र 2 देखि 3 महिनामा सुगरको लेभल के छ भनेर वर्षको 3 पटकदेखि 4 पटकसम्म जचाउन सकिन्छ। र यी जाँचहरू हामीकोमा के छ त भन्दा चिकित्सकको परामर्श शुल्कभन्दा पनि ज्यादा खर्च चाहिँ बिरामीको यो इन्भेस्टिगेसन्स गराउनका लागि आउने हुँदा म त पब्लिकलाई केसम्म दिन सक्छु, नेपाल सरकारको स्वास्थ्य बिमा पनि छ, कम्तीमा पनि वर्षको 3 पटक 4 पटकसम्म तपाईँहरूले सरकारी अस्पतालमै गएर पनि यी सुविधाहरू लिन सकिनुहुन्छ। त्यो हुँदाखेरि परामर्श गर्ने भन्ने कुरो त त्यो ठुलो चिज होइन। त्यो हुँदाखेरि म चाहिँ बिरामीहरूलाई नजिकै चिनेको मान्छेसित फोनबाट सल्लाह लिने, त्यसपछि त्यत्तिकै औषधिको आफै घटाइदिने, छोडिदिने, रिपोर्ट आफै हेर्ने काम गर्नु चाहिँ गलत हो भनेर इम्फेसाइज गर्न चाहन्छु।
दर्शकहरू, मधुमेहको हेरचाहमा पहुँच अहिले नगरी कहिले गर्ने, यो नाराको साथ विश्व मधुमेह दिवस 2021 यो नारा 3 वर्षसम्म कार्यान्वयन हुने गरी संसारभरि मनाइँदैछ। हामीले यसै दिवससँग केन्द्रित रही वरिष्ठ फिजिसियन–डा.गोविन्द कंडेलसँग कुराकानी गरेका थियौँ। अन्य प्रस्तुतिमा हामी फरक विषयको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। यहाँको दिन सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।